तपाईले सुन्नुभएको छ, मृत्यु मात्र शरीरको अन्त्य होइन, यो एउटा यात्रा हो। हाम्रो धर्म र पुराना कथाहरू भन्छन् कि जब एक आत्मा शरीर छोड्छ, त्यो आत्मा 13 दिनसम्म घरमै रहन्छ। हो, सही सुन्नुभयो, 13 दिनसम्म। पहिलो दिन जब श्वास अन्तिम पटक शरीर छोड्छ, घरभर शान्ति छ। तर शान्ति मात्र होइन, एउटा अनदेखी उपस्थिति पनि छ। हामी देख्दैनौँ, तर घरमा अब कुनै कुरा पुरानो जस्तो छैन। प्रत्येक कोठा, प्रत्येक कुनामा उसको स्मरण छ। पुरानो ग्रन्थहरू भन्छन्, आत्मा यो समयमा अलमलमा हुन्छ, आफ्नो यात्रा सुरु गर्न तयार हुँदैछ। दोस्रो दिनदेखि घरको वातावरण हल्का फरक महसुस हुन्छ। कहिलेकाहीँ तपाईले हल्का चिसो वा सानो आवाज सुन्न सक्नुहुन्छ। यी सबै संकेत हुन् कि आत्मा अझै आफ्नो पुरानो संसारसँग जोडिएको छ। परिवारले पूजा र पिण्डदान गर्न थाल्छ, तर यसको अर्थ मात्र धार्मिक अनुष्ठान होइन, यो आत्मालाई मार्ग देखाउने एउटा साधन हो। जति दिन बित्छ, आत्मा बिस्तारै आफ्नो यात्रा सुरु गर्छ। तेस्रो दिनदेखि नवौं दिनसम्म हामी सबै व्यस्त हौं, तर घरमा एउटा सूक्ष्म ऊर्जा छ, अदृश्य तर महसुस योग्य। ग्रन्थहरू भन्छन्, यदि सही विधि र सत्कर्म नगरिए आत्मा अलमलमा रहन्छ र घरमा असमञ्जसता फैलिन्छ। त्यसैले यो 13 दिनको अवधारणा केवल रीतिरिवाज होइन, तर आत्माको शान्तिको लागि एक मार्ग पनि हो। 13औं दिन अन्तिम विदाईको समय। घरमा शोकको गहिरो सन्नाटा छ, तर आत्माले आफ्नो यात्रा पूरा गरेको छ। परिवारले शान्ति महसुस गर्छ र समाजमा पुनः आफ्नो स्थान पाउँछ। यो 13 दिनको अवधारणा केवल धार्मिक मात्र होइन, मानव मनको गहिरो समझ पनि हो। शोक, स्वीकार र अन्ततः शान्तिको यात्रा। यसरी मृत्यु केवल अन्त्य होइन, यो एउटा सुरुवात हो, आत्माको यात्रा र हामी सबैका लागि एउटा स्मरण कि जीवन अस्थायी छ, तर कर्म र श्रद्धा स्थायी हुन्छ। दिन पहिलो। जब जीवनको अन्तिम श्वास निक्लन्छ, घरमा एक अजीब चुपचाप फैलिन्छ। शरीर अब केवल मांसपेशी र हड्डीहरूको संग्रह मात्र रहन्छ। पञ्चतत्व धरती, जल, अग्नि, वायु र आकाशमा विलीन हुन थाल्छ। हिन्दू दर्शनले भन्छ, यो प्रक्रिया केवल शारीरिक होइन, तर ब्रह्माण्डसँगको पुनः एकता हो। त्यसैबीच आत्मा शरीर छोड्छ। कुनै देख्न सक्दैन, तर त्यो सूक्ष्म उपस्थिति अझै घरभरै छ। गरुड पुराणमा लेखिएको छ कि यस पहिलो दिन आत्मा अलमलमा हुन्छ, आफ्नो पुरानो संसार र नयाँ यात्रा बीचको सङ्कटमा। यस समयमा आत्मा कमजोर हुन्छ, मानव आँखाले नदेखिने तर अनुभूत हुने अवस्थामा। परिवारका लागि पनि पहिलो दिन सजिलो हुँदैन। मनमा एक गहिरो शून्यता छ, आँखा भरिएका आँसु र मस्तिष्कले बुझ्न खोज्छ कि अब यो व्यक्ति हामीसँग छैन। वैज्ञानिक दृष्टिले मृत्युको यो पहिलो घडी परिवारका लागि शोक स्वीकार्ने, भावनात्मक रूपमा सम्हालिने र मानसिक रूपमा वास्तविकता स्वीकार्ने प्रक्रिया हो। शरीरले काम नगरी शान्त बस्दा परिवारले आफूभित्रको पीडा, आशंका र अन्जान डरलाई सामना गर्छ। धार्मिक दृष्टिले परिवारले पहिलो दिन धार्मिक कर्महरू जस्तै शवलाई नदाह गर्नु, मन्त्र जाप गर्नु वा पिण्ड अर्पण गर्नु गर्छ। यी कर्म केवल रीतिरिवाज मात्र होइनन्, यो आत्मालाई मार्ग देखाउने, अलमलबाट मुक्त गर्ने र अन्तत नयाँ यात्रा सुरु गर्न सहयोग गर्ने माध्यम हो। घरको प्रत्येक कुनामा श्रद्धा र शोकको मिश्रण महसुस हुन्छ। यो दिन शोक मात्र होइन, आत्मा र परिवार बीचको अन्तिम दृष्टान्त पनि हो। शरीरले रूप त्यागेको छ, तर स्मृति, कर्म र माया अझै जीवित छ। जसरी आत्मा यात्रा सुरु गर्न तयारी गर्छ, परिवार पनि शान्ति र स्वीकारको पहिलो कदम चाल्दछ। यस दिनको महत्व केवल मृत्युको आरम्भ होइन, यो जीवन, मृत्यु र श्रद्धाको अन्तर्क्रियाको पहिलो अध्याय हो। यसरी पहिलो दिन केवल शरीरको अन्त्य होइन, जीवनको एक नयाँ अध्यायको सुरुवात हो। आत्माको अलमल, परिवारको शोक र धर्म तथा विज्ञानले मिलेर बनाएको एक सन्तुलित समझ।
जब दोस्रो दिन सुरु हुन्छ, घरमा अझै शून्यता महसुस हुन्छ। शारीरिक रूपमा त मृत्यु भएको छ, तर घरभित्र एउटा अदृश्य उपस्थिति छ, जुन परिवारको मनमा हल्का चिसोपन र अनौठो ऊर्जा ल्याउँछ। हिन्दू धर्मअनुसार आत्मा अझै घर वरिपरि रहन्छ। यो आत्मा अलमलमा हुन्छ, अन्त्य र नयाँ सुरुवात बीचको पुलमा। गरुड पुराणमा यस अवस्थालाई अस्थिर यात्रा भनिएको छ। परिवारका लागि यो दिन अझ भावनात्मक हुन्छ। दैनिक काम र अनुष्ठान बीच मन बारम्बार सम्झनामा फर्कन्छ।
वैज्ञानिक दृष्टिले यो समय परिवारले शोक स्वीकार्ने, मानसिक र भावनात्मक रूपले तयार हुने पहिलो चरण हो। याद, भावना र सम्झना जीवनसँग जोडिएका तन्तु हुन्। यसले परिवारलाई मानसिक रूपमा मृत्युलाई स्वीकार गर्न मद्दत गर्छ। धार्मिक कर्महरूले यस दिन अझ अर्थ पाउँछन्। पिण्डदान, मन्त्रजाप वा पूजा केवल रीतिरिवाज होइनन्, यो आत्मालाई मार्ग देखाउने माध्यम हो। धार्मिक ग्रन्थ भन्छन् कि यदि सही विधि र श्रद्धासाथ गरिएन भने आत्मा अलमलमा रहन्छ र घरमा असमञ्जसता फैलिन सक्छ। यसैले दोस्रो र तेस्रो दिनको अनुष्ठानहरूलाई विशेष महत्त्व दिइन्छ। यस अवधिमा परिवारले केवल शोक मात्र अनुभव गर्दैन, तर आत्माको यात्रा बुझ्ने प्रारम्भिक अनुभव पनि गर्छ। घरभर एक प्रकारको सूक्ष्म ऊर्जा फैलिएको हुन्छ, कहिले हल्का आवाज, कहिले चिसो महसुस। वैज्ञानिकले यसलाई भावनात्मक वातावरण वा साझा मानसिक अवस्था भनेर व्याख्या गर्न सक्छ। जसरी परिवारले ध्यान, पूजा र स्मरण मार्फत आत्मालाई सम्मान गर्छ, आत्मा बिस्तारै नयाँ यात्राको तयारीमा हुन्छ। तेस्रो दिनसम्म यो ऊर्जा अझै स्पष्ट महसुस हुन्छ, मानौ घरका प्रत्येक कुनामा याद र श्रद्धा बसेको छ। आत्माले आफ्नो नयाँ यात्रा सुरु गर्न थाल्छ, तर यसअघि यसको मार्गमा धार्मिक कर्महरूले दिशा देखाइरहेका हुन्छन्। यहाँ केवल शरीरको शोक होइन, तर भावनात्मक, मानसिक र आध्यात्मिक अन्तर्क्रिया चलिरहेको हुन्छ। यसरी दोस्रो र तेस्रो दिन मृत्युको केवल प्रारम्भिक चरण होइन, आत्मा र परिवारको साझा यात्रा हो। धार्मिक मान्यता, वैज्ञानिक दृष्टिकोण र मानव भावनाको मिश्रणले घरमा अदृश्य तर शक्तिशाली वातावरण सृजना गर्छ। यी दिनहरूले परिवारलाई शोक, स्वीकार, श्रद्धा र मनोवैज्ञानिक शान्तिको पहिलो अध्यायमा प्रवेश गराउँछन्।
जब चौथो दिन आउँछ, घरको वातावरण अझै अलमल्लपूर्ण महसुस हुन्छ। आत्मा शरीर छोडिसकेको छ, तर अझै आफ्नो पुरानो संसारसँग जोडिएको छ। हिन्दू धर्मअनुसार आत्माले आफ्नो यात्रामा अगाडि बढ्ने तयारी गर्दैछ, तर मार्गमा अझै केही बाँकी छ। यी दिनहरूलाई विशेष महत्त्व दिनुको कारण यही हो, आत्मा अझै पूर्ण रूपले मुक्त भएको छैन। घरमा परिवारले दैनिक पूजा, पिण्डदान र मन्त्रजाप जारी राख्छ। यसले केवल धार्मिक अनुष्ठान मात्र होइन, आत्माको मार्गदर्शन पनि गर्छ। गरुड पुराणमा लेखिएको छ कि यदि यी कर्महरू श्रद्धा र सही विधि अनुसार गरिएन भने आत्मा अलमलमा रहन सक्छ। यस अवधिमा परिवारले मनोवैज्ञानिक रूपमा पनि आफ्नो शोक प्रक्रियामा बिस्तारै स्थिरता पाउँछ। मानिसले कहिले कहिले हल्का आवाज, चिसोपन वा अनौठो अनुभव महसुस गर्न सक्छन्। धार्मिक दृष्टिले यो आत्मा आफ्नो नयाँ यात्रा सुरु गर्ने तयारीको सङ्केत हो। वैज्ञानिक दृष्टिले यो सबै परिवारको मानसिक अवस्था र घरको वातावरणसँग सम्बन्धित हुन्छ। शोक, सम्झना र ध्यानले घरको ऊर्जा प्रभावित गर्छ। पाँचौं र छैठौं दिनसम्म आत्माले आफ्नो मार्ग स्पष्ट गर्न थाल्छ। धर्मग्रन्थहरू भन्छन् कि आत्मा यस समयमा यमदूत वा मार्गदर्शक शक्तिहरूको मार्गदर्शनमा आफ्नो कर्मको हिसाब बुझ्न थाल्छ। परिवारका लागि यी दिनहरू भावनात्मक रूपमा गहिरो हुन्छन्। शोक अझै ताजा छ, तर ध्यान र अनुष्ठानहरूले परिवारलाई मानसिक शान्ति र स्वीकार्यता दिन्छ। सातौं दिन घरमा शान्ति र श्रद्धाको मिश्रण स्पष्ट हुन्छ। आत्मा बिस्तारै आफ्नो यात्रातर्फ बढिरहेको हुन्छ र परिवारले यस यात्रामा सम्मान र श्रद्धा व्यक्त गर्दै आफ्नो शोक प्रक्रिया पूरा गर्न थाल्छ। यी दिनहरूले मृत्युपछि आत्मा र परिवारको साझा यात्रा बनाउँछन्, जहाँ धर्म, विज्ञान र भावनाले मिलेर घरमा अदृश्य तर शक्तिशाली ऊर्जा सृजना गर्छ। यस अवधिमा केवल शरीरको अन्त्य मात्र होइन, तर आत्मा र परिवारको मानसिक, भावनात्मक र आध्यात्मिक अन्तर्क्रिया चलिरहेको हुन्छ। चौथोदेखि सातौं दिनसम्मको समय आत्माको मार्गदर्शन, परिवारको श्रद्धा र शोक स्वीकार्ने प्रक्रियाको महत्त्वपूर्ण चरण हो।
आठौं दिनमा घरमा शान्ति अझ स्पष्ट महसुस हुन्छ। आत्मा अब अलमलको अवस्थामा होइन, तर नयाँ यात्रा सुरु गर्ने तयारीमा छ। हिन्दू धर्मअनुसार यी दिनहरू आत्माको कर्म र पाप पुण्यको हिसाब सुरु हुने समय हुन्। गरुड पुराण भन्छ कि आत्माले आफ्नो भूतपूर्व जीवनका कर्महरूको समीक्षा गर्दै नयाँ जन्मको तयारी गर्छ। परिवारका लागि आठौं दिन भावनात्मक रूपमा महत्त्वपूर्ण हुन्छ। अब शोकको तीव्रता कम हुँदै जान्छ, तर स्मृति र प्रेम अझै घरभर छ।
पिण्डदान र मन्त्रजाप जारी रहन्छ, जसले केवल धार्मिक अनुष्ठानको अर्थ मात्र होइन, तर आत्मालाई मार्ग देखाउने माध्यमको रूपमा काम गर्छ। प्रत्येक दिन घरको वातावरण अझै संवेदनशील हुन्छ। कहिले हल्का आवाज, कहिले चिसोपन महसुस हुन्छ। नवौं दिन धर्मग्रन्थ अनुसार आत्मा आफ्नो आधिकारिक यात्रा सुरु गर्न थाल्छ। यो यात्रा केवल शरीरबाट अलग हुनु मात्र होइन, यो आत्माको पवित्र मार्ग हो। धार्मिक दृष्टिले परिवारले सत्कर्म, ध्यान र पूजा मार्फत आत्मालाई मार्गदर्शन दिन्छ। वैज्ञानिक दृष्टिले परिवारको मानसिक शान्ति र श्रद्धाले घरको वातावरणमा सकारात्मक ऊर्जा फैलाउँछ, जसले आत्मालाई अलमलबाट मुक्त हुने सङ्केत दिन्छ। दशौं दिनमा आत्मा बिस्तारै आफ्नो नयाँ स्वरूपमा प्रवेश गर्छ। पुराना कर्महरूको मूल्याङ्कन सुरु हुन्छ र मार्गदर्शन गर्ने यमदूत वा आध्यात्मिक शक्ति यसको यात्रामा सहयोग गर्छन्। परिवारले अझै श्रद्धा र पूजा जारी राख्छ, जसले केवल धार्मिक कर्म पूरा नगरी मानसिक शान्ति पनि प्रदान गर्छ। यी दिनहरूमा मृत्युपछि आत्मा र परिवारको सम्बन्ध अझै स्पष्ट हुन्छ। धर्म, श्रद्धा र विज्ञान मिलेर परिवार र आत्मा दुवैका लागि मार्गदर्शन, शान्ति र मानसिक स्थिरता सुनिश्चित गर्छ। घरमा हल्का तर अदृश्य ऊर्जा अझै महसुस हुन्छ, तर अब डर होइन, यो सम्मान र श्रद्धाको सङ्केत हो। आठौंदेखि दशौं दिनसम्मको समय केवल शव र शोकको होइन, आत्माको आध्यात्मिक यात्रा र परिवारको मानसिक शान्तिको मिलनको महत्त्वपूर्ण चरण हो। यस समयमा आत्मा मार्गमा अघि बढ्छ र परिवारले श्रद्धा र सत्कर्मको माध्यमबाट आफ्नो शोक प्रक्रिया पूरा गर्दै जीवन र मृत्युको चक्र बुझ्छ।
11औं दिनमा घरमा अझै शान्ति र सम्मानको वातावरण छ। आत्मा अब अलमलमा छैन, तर आफ्नो नयाँ यात्रा सुरु गर्न तयारीमा छ। हिन्दू धर्मअनुसार यी दिनहरू आत्माले आफ्नो पाप पुण्यको हिसाब पूरा गर्ने र नयाँ जन्मको लागि तयार हुने महत्त्वपूर्ण समय हुन्। गरुड पुराण भन्छ कि आत्माले आफ्नो अन्तिम मार्गमा प्रवेश गर्नु अघि आफ्नो कर्महरूको समीक्षा गर्छ र आध्यात्मिक मार्गदर्शकहरूको सहायतामा आफ्नो यात्रा तय गर्छ। परिवारका लागि 11औं दिन अझ भावनात्मक रूपमा गहिरो हुन्छ। शोकको तीव्रता अब कम हुँदै जान्छ, तर स्मृति र श्रद्धा अझै घरभर रहन्छ। पिण्डदान, पूजा र मन्त्रजाप जारी रहन्छ। यी अनुष्ठान केवल धार्मिक कर्म होइनन्, यसले आत्मालाई मार्गदर्शन दिने, उसको यात्रामा सहारा बनाउने र परिवारलाई मानसिक शान्ति दिने काम गर्छ। 12औं दिन धर्मग्रन्थ अनुसार आत्माले आफ्नो नयाँ रूप लिन थाल्छ। यस समयमा आध्यात्मिक मार्गदर्शक वा यमदूतले आत्मालाई नयाँ जीवनको तयारीमा सहयोग गर्छन्। परिवारले निरन्तर श्रद्धा र सत्कर्म जारी राख्छ। घरको वातावरण अझै संवेदनशील हुन्छ। कहिले हल्का आवाज, कहिले चिसोपन महसुस हुन सक्छ, तर अब डर होइन, यो सम्मान र श्रद्धाको ऊर्जा हो। वैज्ञानिक दृष्टिले परिवारको श्रद्धा, पूजा र स्मरणले घरको वातावरणमा सकारात्मक ऊर्जा सृजना गर्छ। यसले केवल आत्मालाई मार्गदर्शन दिने होइन, परिवारलाई शोक स्वीकार्ने, मानसिक शान्ति प्राप्त गर्ने र भावनात्मक रूपले स्थिर हुने अवसर पनि दिन्छ। परिवारले हरेक दिन पूजा गर्दा उनीहरू आफ्ना पीडा र सम्झनासँग मेल खाने प्रक्रिया पूरा गर्छन्। यस अवधिमा मृत्युपछि आत्मा र परिवारको अन्तर्क्रिया अझ स्पष्ट हुन्छ। आत्मा आफ्नो अन्तिम यात्रातर्फ बिस्तारै बढिरहेको हुन्छ र परिवारले श्रद्धा, सत्कर्म र स्मरणको माध्यमबाट आफ्नो शोक प्रक्रिया पूरा गर्दैछ। 11औं र 12औं दिन केवल शव र शोकको होइन, यो आत्माको अन्तिम तयारी, परिवारको श्रद्धा र धर्म, विज्ञान र मानव भावनाको मिश्रणको चरण हो। यी दिनहरूले घरमा शान्ति, श्रद्धा र सकारात्मक ऊर्जा सुनिश्चित गर्छन्। आत्मा अब नयाँ जीवनको तयारीमा छ र परिवारले सम्मान र श्रद्धा प्रकट गर्दै आफ्नो शोकको अन्तिम चरणमा प्रवेश गर्छ।
13औं दिनमा घरमा शान्ति र श्रद्धाको पूर्ण वातावरण महसुस हुन्छ। हिन्दू धर्मानुसार यो दिन आत्माको आधिकारिक विदाईको दिन हो। गरुड पुराण र अन्य ग्रन्थहरू भन्छन् कि आत्मा अब आफ्नो यात्रा पूरा गर्दै नयाँ रूप र नयाँ जीवनका लागि प्रस्थान गर्छ। यो दिन केवल अन्त्य होइन,
जीवन र मृत्युको चक्रको सुन्दर समापन हो। घरमा परिवारले पिण्डदान, पूजा र मन्त्र जाप गरेर आत्मालाई सम्मान र मार्गदर्शन प्रदान गर्छ। यी कर्महरूले केवल धार्मिक महत्त्व राख्दैनन्, यसले परिवारलाई पनि मानसिक र भावनात्मक शान्ति दिन्छ। शोक अब गहिरो होइन, स्मृति र माया अझै जीवित छन्, तर स्वीकार र समर्पणको भावना पूर्ण हुन्छ। धार्मिक दृष्टिले आत्माले अब आफ्नो नयाँ यात्रा सुरु गरेको मानिन्छ। यमदूत वा आध्यात्मिक मार्गदर्शकको सहायतामा आत्मा पुराना कर्महरूको हिसाब लगाएर आफ्नो कर्मपथमा अघि बढ्छ। वैज्ञानिक दृष्टिले परिवारको श्रद्धा, पूजा र ध्यानले घरमा सकारात्मक ऊर्जा सृजना गर्छ, जसले मानसिक शान्ति र भावनात्मक स्थिरता सुनिश्चित गर्छ। यो दिन परिवारका लागि पनि विशेष महत्त्वको छ। शोकको अन्तिम चरण पार गर्दै परिवारले जीवनको अस्थायीपन र कर्मको स्थायित्व बुझ्छ। मृत्युपछि आत्माको यात्रा केवल धार्मिक कथामा मात्र सीमित छैन, यो परिवारको मानसिक र भावनात्मक विकासको एउटा प्रक्रिया पनि हो। घरमा फैलिएको ऊर्जा अब डर वा अनिश्चितताको होइन, श्रद्धा र सम्मानको हो। 13औं दिनको समापनसँगै आत्मा आफ्नो मार्गमा बिस्तारै अघि बढ्छ र परिवारले श्रद्धा, स्मरण र सत्कर्मको माध्यमबाट शान्ति र समर्पणको अनुभूति पाउँछ। मृत्यु केवल अन्त्य होइन, यो नयाँ आरम्भ हो, आत्माको यात्रा र परिवारको स्वीकारोक्ति दुवैको।
जसरी हामीले हेरेका छौँ, मृत्यु केवल शरीरको अन्त्य होइन, यो आत्माको यात्रा हो, जुन 13 दिनसम्म घरमा रहन्छ, मार्गदर्शन प्राप्त गर्छ र नयाँ जीवनका लागि तयार हुन्छ। यी दिनहरूमा धर्म, विज्ञान र मानव भावनाको मिश्रणले केवल आत्मालाई होइन, परिवारलाई पनि शान्ति र स्थिरता दिन्छ। स्मरण गर्नुहोस्, जीवन अस्थायी छ, तर हाम्रो कर्म, श्रद्धा र माया स्थायी हुन्छ। जसरी आत्मा 13 दिनमा आफ्नो यात्रा पूरा गर्छ, हामी पनि जीवनमा सत्कर्म, प्रेम र सम्मानको मार्गमा अघि बढ्न सक्छौँ। यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। तपाईँको समर्थनले हामीलाई अझ धेरै ज्ञान र रहस्यपूर्ण कथा तपाईँका लागि ल्याउन प्रेरित गर्छ।